प्रमुख अतिथि श्री नारायणमान बिजुक्छेज्यूद्वारा यो कार्यक्रमको, यो मेलाको समुद्घाटन भइरहेको छ। प्रेम सर, धन्यवाद।
सभापतिज्यू, प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्षज्यू, विभिन्न क्षेत्रका व्यावसायिक साथीहरू र यो मेलामा सहभागी सम्पूर्ण साथीहरू, सर्वप्रथम यो इलेक्ट्रोनिक्स एक्सपो 3 जुन भक्तपुरमा आयोजना हुन गइरहेको छ र यसले व्यापारलाई प्रवर्धन गर्ने र सांस्कृतिक क्षेत्रलाई संरक्षण गर्ने पनि लक्ष्य लिएको छ। यो कार्यक्रमको म पूर्ण सफलताको कामना गर्न चाहन्छु। भक्तपुर सफा स्वच्छ सांस्कृतिक नगर, पर्यटकीय गन्तव्य र शिक्षाको केन्द्रतर्फ अघि बढिरहेको छ। 20 वर्ष अघि नै भक्तपुरलाई ट्रान्सपेरेन्सी इन्टरनेसनलले सदाचारको टापु, आइल्यान्ड अफ इन्टेग्रिटी र युनेस्कोले सरसफाई र सम्पदा संरक्षणमा योगदानको पुरस्कार प्रदान गरेको हामी सबैलाई थाहा छ। अहिले विद्युतीय सामग्री मानिसको दैनिक जीवनसँग जोडिसक्यो। नेपालमा विद्युतीय सामग्री वर्षको 90 अर्बको माग हुने र 78 अर्ब 30 करोडको आयात भइरहेको, 11 अर्ब 17 करोड स्वदेशी उत्पादन भएको भनेर एउटा तथ्याङ्क प्रकाशित भएको छ। यो एकदमै हाम्रो लागि चिन्ताको विषय हो। सबै सामान हामी इलेक्ट्रोनिक्स आयात गर्छौँ। आयात बढाउने, भन्सार बढाउने र राजस्व बढाउने यो ठिक होइन। यसले व्यापार घाटा बढ्छ। हामी सबैलाई थाहा छ, गत वर्षको व्यापार घाटा झन्डै 12 खर्ब पुग्यो। यस वर्षको हाम्रो बजेट 13 अर्बको छ, व्यापार घाटा 12 खर्ब। अब फेरि पनि हाम्रो यो वर्ष व्यापार घाटा बढ्नेछ। र अहिले नेपालको शोधान्तर स्थिति 9 महिनामा लाई मात्र पुग्ने अवस्था रहेको। हाम्रो विदेशी मुद्रा नेपाललाई 9 महिना मात्र धान्न सक्ने रहेछ। गत वर्ष यति बेला एक वर्षलाई धान्न सक्ने स्थिति रहेछ। भनेपछि 3 महिना कमजोर भयो हाम्रो शोधान्तर स्थिति। यसकारण आन्तरिक उत्पादन बढाएर निर्यात प्रवर्धन गरी आयात प्रतिस्थापन गर्नेतर्फ हामी सबै लाग्न आवश्यक छ र नेपालको हितको लागि यो आवश्यक छ। नेपालको वाणिज्य बैङ्कहरूलाई हामीले बढीभन्दा बढी उपयोग गर्न ब्याजदर कम हुनुपर्छ र यसले लगानीमा प्रतिफल पनि प्राप्त हुन्छ। ब्याजदर बढी भयो भने लगानीको प्रतिफल लगानी गर्नेलाई नहुने स्थिति हुन्छ। र सरकारी कार्यालयमा स्वदेशी वस्तुको प्रयोग अनिवार्य गर्नु आवश्यक छ र यसले उत्पादनलाई, आन्तरिक उत्पादन गर्नेहरूलाई उत्साहित पनि गर्नेछ। र सरकारले सम्पूर्ण नेपालीहरूलाई स्वदेशी वस्तु प्रयोग गर्ने एउटा देशभक्तिको भावना पनि विकास गराउनु आवश्यक छ। यसले आयात प्रतिस्थापन गर्छ र व्यापार घाटा कम गर्न मद्दत गर्छ। यो स्पष्ट कुरा हो। नेपालमा अहिले श्रमिक समस्या छैन। सरकारमा गएका पार्टीहरूको मजदुर सङ्गठन अहिले बन्द हडतालमा छैन। यसकारण युवालाई स्वदेशमा रोजगारी दिएर आन्तरिक उत्पादन बढाउने, निर्यात समेत गर्ने वातावरण तयार गर्नेतर्फ सरकार लाग्नु आवश्यक छ। हामीले प्रतिनिधि सभाको सदस्यको हैसियतले यो विषयलाई संसदमा पनि उठाएका छौँ। विद्युतीय सामग्रीको भरपुर उपयोग गर्न नेपाल सरकार र नेपालीहरू मिलेर जलविद्युत उत्पादन गर्नु आवश्यक छ। जलविद्युत उत्पादन या विद्युत उत्पादन नभएसम्म यो विद्युतीय सामग्री उपयोगलाई हामीले त्यति फाइदा लिन सक्दैनौँ। कृषि, उद्योग, व्यापार, पर्यटन लगायत सबै क्षेत्रको लागि अहिले बिजुली नभई नहुने स्थितिमा छ। कृषिलाई आधुनिकीकरण गर्न पनि बिजुली नै आवश्यक छ। खाद्यान्न उत्पादनमा पनि बिजुली नै आवश्यक छ अहिले कृषिमा। र अहिले कृषिमा जीवनाशक विषादी प्रयोगले नेपालीहरूमा क्यान्सर, मृगौलाको रोग बढ्दै गएको पनि प्रकाशित भएको छ। विदेशबाट खरबौँको खाद्यान्न आयात हुन्छ र यसले व्यापार घाटा पनि बढाएको छ। कर्णाली प्रदेशको एउटा समाचार प्रकाशित हो, त्यहाँ 10% मात्र जीवनाशक विषादी प्रयोग हुने रहेछ, तर 85% बिउ विदेशी बिउ प्रयोग हुन्छ, हाम्रो बिउ छैन। देशकै समस्या हो। अहिले हाम्रो अन्नको बिउ हामीसँग छैन, विदेशबाट आयात हुन्छ, तरकारीको बिउ पनि छैन। गुणस्तरीय विद्युत सामग्री उत्पादन गर्नु र बिक्री गर्नु हामी सबैको कर्तव्य हो। कमसल विद्युत सामग्रीले आगलागी हुने खतरा हुन्छ र यस्तो भोग्दै पनि आएका छौँ हामीले। नेपाललाई गुणस्तरहीन विद्युतीय सामग्रीको थान्को लगाउने स्थल बनाउनु हुँदैन भनेर पनि आवाज उठिरहेको छ। नेपालमा स्वास्थ्यको लागि हानिकारक मर्करी जस्तो रसायनलाई थान्को लगाउने पनि समस्या छ भनेर आएको छ। र प्रतिनिधि सभामा एउटा विधेयक अहिले दर्ता छ, पारमाणविक तथा रेडियोधर्मी पदार्थ सम्बन्धी विधेयक। र यो पारमाणविक तथा रेडियो पदार्थ सम्बन्धी विधेयक नेपालको स्वास्थ्य उपचारको लागि आवश्यक हुने भनेर मन्त्रीज्यूले त्यहाँ भन्नुभएको छ। तर यससँग विज्ञहरूले एकदमै थोरै भए पुग्छ स्वास्थ्य क्षेत्रको लागि। यो विधेयकमा आएको अनुसार हामीले ऐन बनायौँ भने विकिरणले मानिस, पशुपक्षी, वनस्पति, पानी, हावा र सम्पूर्ण वातावरण बचाउन गाह्रो हुने विज्ञहरूको मत छ। संसदमा यस्तो गम्भीर विषयलाई एकदम गम्भीर ढङ्गले नै छलफल गर्नुपर्छ र आवश्यक भए जनताको बीचमा राय लिने बन्दोबस्त पनि छ। जनतासँग राय लिएर मात्र यस्तो विधेयक अगाडि बढाउनुपर्छ। हामीले यो मत पनि राख्दै आएका छौँ। र प्रदूषण नियन्त्रण गर्न विद्युतीय गाडी सञ्चालन गर्नु पनि त्यति नै आवश्यक छ। अहिले यसको धेरै चर्चा चलिरहेको छ विद्युतीय गाडीको, तर सरकारले लुम्बिनीको लागि दुईटा गाडी आयात गरेको अहिलेसम्म सञ्चालन गरिएन भनेर गुनासो पनि आएको छ। र अर्को 300वटा गाडी सरकारले विद्युतीय गाडी आयात गर्ने भन्ने कुरो पनि आएको छ। भारतीय गाडी उत्पादक र विक्रेताहरूले सरकारलाई आफ्नो मुठीमा राखेर विद्युतीय गाडीमा रोक लगाएको भन्ने पनि चर्चामा छ। अर्थमन्त्रीहरूको एउटा भनाइ छ, गाडी आयातको भन्सारबाट सरकार चलाउन सजिलो हुन्छ। गाडी आयात गरेर सरकार चलाउने भन्सार उठाएर यो पनि गलत सोच हो। र त्यस्तै विभिन्न किसिमको पेय पदार्थहरू, रक्सी, बियर पनि विभिन्न देशबाट नेपालमा आयात हुने रहेछ, त्यसबाट पनि भन्सार बढी आम्दानी हुने भन्ने अर्थ मन्त्रालयको दाबी छ। यसले पनि हाम्रो देशलाई हित गर्दैन। अब देशमा धेरै समस्या छ, तपाईहरुलाई थाहा छ, भ्रष्टाचारदेखि सुशासन। अब भर्खरै दुईवटा वाइट बडी खरिदमा सुरुमा 6.5 अर्ब रुपियाँको भ्रष्टाचारको कुरा आयो, पछि 5.5 अर्ब, 4.5 अर्बको कुरा आयो। अहिले संसदमा चर्चा छ, थाहै छैन 8 अर्बको भ्रष्टाचार भएको भनेर भन्ने संसद सदस्यहरू पनि छन्। देशको स्थिति यो छ। सरकारको एक सांसदले लेखा समितिकै बैठकमा शीर्ष सरकारमा जाने शीर्ष नेताहरूको मिलोमतोमा वाइट बडीको भ्रष्टाचार भएको भनेर समितिमै बोल्नुभएको संसद सरकारकै संसद सदस्यले। र एकजना पूर्व उद्योग मन्त्रीको वाइट बडीको भ्रष्टाचारमा नाम जोडिएका सचिव कृष्ण देवकोटासँग मिलुमटो भएको पनि बाहिर आएको छ। र सुन तस्करका ठुला माछा अहिलेसम्म पक्राउ भएन। अर्बौंको ठेक्का लिएर समयमा गुणस्तरीय काम पूरा नगर्ने ठेकेदारमाथि पनि कारवाही भएको छैन। निर्मला पन्तको बलात्कारपछि हत्या गर्ने अपराधी पनि अहिलेसम्म पक्राउ परेको छैन। र एउटा घटना पुस 22 गते प्रधानमन्त्री ओलीजीले संसदमा बोल्नुभयो र त्यहाँ आर्थिक तथ्याङ्क प्रस्तुत गर्नुभयो र त्यो तथ्याङ्क झुठो भयो भनेर बाहिर आएको छ। उहाँले पुँजीगत खर्च बताउनु भएको र त्यसपछि शोधान्तर स्थितिको विषय पनि मिलेन। 57 अर्ब चाहिँ अहिले घाटामा छ, उहाँले सकारात्मक छ भनेर बोल्नुभएको थियो। मुद्रास्फीति 4.2लाई 3.7% भनेर बोल्नुभयो। व्यापार घाटा 32.3%लाई 1.5% मात्र भनेर भन्नुभएको रहेछ। त्यसकारण यो तथ्याङ्क कसरी झुठो भयो भन्ने कुरो पनि आएको छ। र प्रधानमन्त्रीज्यूले संसदलाई ढाँट्नुहुन्न, प्रजातन्त्रमा संसदबाटै निर्वाचित भएको भन्ने कुरो अहिले खुब चर्चामा छ। र अहिले फोरमका अध्यक्ष र यो ओली सरकारको उप प्रधानमन्त्री पनि हुनुहुन्छ एकजना उपेन्द्र यादवजीले शनिबार, अस्ति भर्खरै शनिबार उहाँले प्रधानमन्त्रीलाई एउटा पत्र दिनुभयो। त्यो पत्रमा उहाँले के लेख्नुभयो, यो सरकारले अराजकता, ढिलासुस्ती, कमिसन तन्त्र, भ्रष्टाचार, अनियमिततालाई नियन्त्रण गरेन, बढेको बढै छ, सुशासन पनि कायम गर्न सकेको छैन भनेर सिधै प्रधानमन्त्रीलाई पत्र दिनुभयो। उप प्रधानमन्त्रीले प्रधानमन्त्रीलाई कमिसन तन्त्र, भ्रष्टाचार, अनियमितता बढेको, सुशासनको आरोप लगाउनु भनेको अहिले सिंहदरबारमा चर्चा छ, प्रधानमन्त्रीको राजीनामा मागेकै हो यो, उप प्रधानमन्त्रीले प्रधानमन्त्रीको राजीनामा मागेको भनेर चर्चा चलिरहेको छ। र स्रोत नखुलेको खरबौँ रुपियाँ फुकुवा गर्ने, राजस्व छुट दिने, सार्वजनिक जग्गा पोखरी व्यक्तिको नाममा दर्ता भएकोलाई सदर गर्ने काम अदालतबाटै भइरहेको छ। यो कुरा पनि बाहिर आएको छ। सर्वोच्च अदालतका एक पूर्व प्रधान न्यायाधीशले भन्नुभयो, मलाई सर्वोच्च अदालतको पूर्व प्रधान न्यायाधीश भन्न लाज लाग्यो। देशको स्थिति यो छ। संसदमा उद्योग मन्त्रीसँग प्रश्न सोधियो त्यहाँ, के उद्योग मन्त्रीको काम उद्योगी र व्यापारीसँग चन्दा उठाउने हो? उद्योग मन्त्रीको जवाफ थियो, अघिल्ला मन्त्रीले चन्दा मात्र उठाएर खाएको होइन, भएको उद्योग पनि ध्वस्त पार्यो। संसदकै जवाफ, संसदमा जवाफ हो यो रेकर्डमा भएको जवाफ हो। र अर्को प्रश्न त्यहाँ सोधियो, सियो कहिले बन्छ नेपालमा? उद्योग मन्त्रीको जवाफ दियो, बिस्तारै बन्छ। विदेशी पसलहरूमा हामी खानेकुरा पसलमा विदेशी तयारी खानेकुरा धेरै हामी पाउँछौँ र अहिले ग्रोसरी पसलहरू, किनमेलको किराना पसलहरू र डिपार्टमेन्ट स्टोरहरूमा हामी जाने हो भने खानेकुरा पनि विदेशी तयारी खानेकुरा एक तिहाईभन्दा बढिरहेको तथ्याङ्क आएको छ। यदि विदेशी तयारी खानेकुरालाई मात्र हामीले रोक्न सक्यौँ भने देशको व्यापार घाटा न्यून हुन्छ। र काठमाडौँमा जस्तै विद्यालय, कलेज, अस्पताल, सडक जिल्ला जिल्लामा बनाइए देशको सन्तुलित विकास हुनेछ। र प्रदेश 3 को सदरमुकाम र अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला काठमाडौँमा वा भक्तपुरमै बनाउनु पर्छ भन्नेहरू सन्तुलित विकासको विरोधी हुन्। सन्तुलित विकास आवश्यक छ, सबै चिज काठमाडौँमा बनाएर हुँदैन। पुराना बस्ती र सम्पदा विनाश गरी सडक चौडा गर्ने र जनतालाई उठीवास गर्ने काम पनि सन्तुलित विकासको परिचय होइन। र जनताले भ्रष्टाचारको विरोध गरेकोलाई गणतन्त्रको विरोध देख्नु राजनीतिक आचरण होइन। राज्य संयन्त्र र बजेट दुरुपयोग गरी गुन्डागर्दी शैलीले सरकारलाई अगाडि बढाउनु र जनतालाई त्रास देखाएर शासन गर्नु पनि राजनीतिक आचरण होइन। र अहिले भूकम्पबाट हामी पीडित भएको 3-4 वर्ष भयो। देशभरि 9 लाख भूकम्प पीडित भएकोमा 1/4 मात्र घर बनाउन सके, अझै 3/4 घर बनाउन पाएका छैनन्। भक्तपुरमा 28,000 भूकम्प पीडित भएकोमा 6,000ले घर बनायो, 22,000ले घर बनाउन सकेको छैन। र भूकम्प लगतै तपाईँहरू जस्तै उद्योगी व्यापारीले हामीलाई फोन गरेर भूकम्प पीडितलाई अलिकति सहयोग गर्नु पर्यो भनेर खबर आएको थियो। हामीले भन्यौँ सिडिओ कार्यालय र नगरपालिकामा रेकर्ड हुन्छ, त्यहाँ सम्पर्क गर्नुहोला। पछि उद्योगी व्यापारीहरूको खबर आयो, मन्त्रीज्यूले थाहा पाएछ, पैसा लिएर आउनु भनिदियो, के गर्ने? देशको स्थिति यो छ। भूकम्प पीडितलाई पुग्दैन पैसा तपाईँहरूले उठाउनु भएको मन्त्रीको गोजीमा। र यहाँहरूले मेलाको स्थलको बारे गुनासो गर्नुभएको छ, यो हामी सबैको समस्या हो। यो स्थल यही भक्तपुर नगरकै जनताको जग्गा हो। तात्कालीन राजा वीरेन्द्रले धेरै सस्तोमा किनिराखेको हो र गणतन्त्र आएपछि अहिले नेपाल सरकार अन्तर्गतको नेपाल ट्रस्टको नाउँमा छ। र यो ठाउँमा भक्तपुर नगरपालिकाले ख्वप विश्वविद्यालय अन्तर्गत टिचिङ अस्पताल र मेडिकल कलेज भनेर नक्सा तयार गरिसकेको छ र यसको लागि सरकारसँग नगरपालिकाले जग्गा माग गरिरहेको छ। र हामीले मल्टिपर्पोज भवन, सभा भवनदेखि यस्ता मेला प्रदर्शन गर्ने, किन भन्दाखेरि मेला भनेको सधैँ हुने होइन र मल्टिपर्पोजको रूपमा हामीले बनाउन सक्छौँ र त्यो बनाउनु आवश्यक छ। र त्यसको निम्ति जनताको प्रतिनिधिको हैसियतले म संसदमा यो कुरा राख्नेछु र संसदको सरकारको ध्यानाकर्षण गर्नेछु। र साथसाथै सरकार अहिले प्रदेश र स्थानीयमा पनि छ, स्थानीय सरकारको पनि यसमा ध्यान जानेछ भन्ने म अपेक्षा गर्दछु। र अन्तमा यो कार्यक्रम सम्पन्न गर्नको निम्ति सहयोग गर्नुहुने सबै कम्पनीका साथीहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।